दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि उपस्थिति भइसकेको छ।
हाम्रो देशको शान विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, हाम्रो धरती हाम्रो आकाश। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? जय श्रमदान, देश बनाउने हो।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो क्रसरमा आइपुगेका छौँ भने आज एकदमै खुसीको खबर छ। अब भने चाहिँ कोका भाग 2 को खानेपानीको आयोजना लगभग लगभग अब धरान नजिकै आइपुगेको छ। दर्शक महानुभाव, निकै उत्साहका साथ यति बेला आम धरानी जनताहरू पनि यो योजनालाई सफल पार्नको लागि हामी यहाँ देख्दैछौँ।
यहाँ अब कहाँनिर अब बस्छन्, कहाँ बस्नु भन्छ त्यहाँ पो खोलेर।
ल, यति बेला ब्यानर सहित यति बेला श्रमदाताहरू यति बेला आउने काम गरिराख्नु भएको छ। ल, विभिन्न सङ्घ संस्था टिएलहरूबाट चाहिँ नि आजको चाहिँ नि यो श्रमदानको अभियानमा श्रमदान गर्नको लागि आइराख्नु भएको छ। आजको पाइप चाहिँ यहाँ राखिएको छ र पर हामी देख्दैछौँ धरान 5बाट गोदावरी टोल विकास संस्थाबाट यति बेला उहाँहरू आइराख्नु भएको छ। दर्शक महानुभाव, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ नि उपस्थिति भइसकेको छ।
पर खोलामा चाहिँ उक्नु भएको छ साथीहरू। टिका बहिनी त्यो सबै यता लिएर आउनु, सबै साथीहरू यता सबै क्लोज गरेर आउनु बहिनी। उता किराँत यहाँ पनि यता अगाडि आइदिनु, यहाँ किराँत यहाँ होला, यता अगाडि आइदिनु साथीहरू, अगाडि छिटो अलिक।
यति बेला यहाँ किराँत राई यायोखाको चाहिँ नि झन्डासहित यति बेला उहाँहरू आइराख्नु भएको छ।
Hello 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 hello.
यतापट्टि आइदिनु होला।
ल सबैजनालाई अलिकति वरै ल्याउनु न। र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि।
सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन सुनिदिनु होला। 2 मिनट जति मैले के कुराहरू यहाँहरूलाई सुनाउनै पर्ने हुन्छ। साथीसँग नबोलिदिनु होला अहिले यतिखेर। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ, 2 मिनट मात्रै साथीसँग नबोल होइन, 2 मिनट जति मैले समय मागेँ। आज सोमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छैन, सानसाना कुराहरू छन्, तर याद गर्नुपर्ने कुराहरू छन्। अब हामीले भिड पाखा विभिन्न खालका छैन समस्या जोखिम भएको क्षेत्रहरूलाई पार गरेर सहरभित्र पसिसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ क्या, टाउको ठोकिएर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ है। तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो होइन, 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज थियो। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ। पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने तान्ने, सुयो यो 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 लान सकिँदैन उकालो। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन, पिएचडी गरियो। त्यो पिएचडी होल्डरको नाताले मैले यहाँहरूलाई यो कुरा भनिरहेको छु। पाइप तान्दाखेरि तान्यो भन्ने स्याट्ट तान्ने, एकछिन सास फेर्ने, फेरि तान्यो तान्यो, स्याट्ट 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 तान्ने हो। त्यो तान्नु धेरै मान्छे गलेको पाइयो। कतिले चाहिँ काँधमा राखेर कुदाइराखेको देखियो, जोस चाहिँ पक्का चल्छ, बल पनि छ होइन, तर त्यो काँधमा राखेर माथिसम्म पुऱ्याउन सकिँदैन। स्ट्यामिना भन्छ होइन, 2 मिनटमा काम सक्ने कुरा होइन, दिनभरि काम गर्नुपर्छ। नराख्नु, ध्यान दिएर सुन्नु होला सबैले। सेफ्टी ब्रिफिङ हो। अलिकति पत्रकार साथीहरू पनि अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ, बेकार हो होइन। भएको कुरा हिजो पनि भनेको हाँस्नुभयो, आज पनि हाँस्नु। यताबाट सुनि उता छेलिन्छ कि भनेर राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने। अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ होइन, खोजहरू हुनसक्छ। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नै होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या, पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो के होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन, श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले राम्रो देखिँदैन भन्नु मतलब है। चोटपटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने होइन, कसैले पनि काम नगरौँ, पाइपलाई चाहिँ डोरीले बाँधेर घिसार्ने हो, घिसार्दै घिसार्दै लाने हो। भुइँमा घिसार्दा चाहिँ चोट लाग्दैन, नत्र चार पाँचजना मान्छेलाई टाउकोमा लागेको छ हाम्रो यो पाइप ल्याउने क्रममा। यो कुरा पनि याद गरिदिनु होला। पाइप तान्ने काम हाम्रो मूलभूत काम हो, सबभन्दा मेन काम नै पाइप तान्ने काम हो। पाइप तान्नको लागि यहाँ आएको हो। तर कति मान्छेले चाहिँ पाइप तान्नको लागि असहज लुगा लगाएर आउनुभएको छ होइन भने फरिया लगाएर आउनुभएको दिदीबहिनीले चाहिँ पानी बोकिदिनु होला, पाइप तान्नेहरूको लागि पानी बोकिदिनु होला। पानी बोक्नु पनि श्रमदान नै हो होइन। यहाँ पानी छ, कार्टन कता कता छ, साथीहरूले चाहिँ नि अहिले भन्नुहुन्छ, त्यहाँबाट चाहिँ के कार्टन यसो चाहिँ नि होइन सल लिएको छ भने कुम्लो जस्तो बनाएर यसो माथितिर लानुभयो र माथि तिर्खाइराखेको श्रमदातालाई पानी खुवाउनु भयो भने त्यो पनि ठुलो काम हो। त्यस्तो ठुलो जोखिम केही पनि छैन, तैपनि हामी झोर जङ्गलमा गइराखेका छौँ होइन। सानोतिनो होइन यसो चाहिँ छालाहरू पेल्सिने, काँडाले घोच्ने खालको कुराहरू भयो भने हामीसँग फर्स्ट एड किट छ। यहाँनिर चाहिँ नि हाम्रो के अरे साथीहरू बसिराख्नु भएको छ एक दुईजना, उहाँहरूलाई हामीले सम्पर्क गर्न सक्छौँ। सम्पर्क गर्दा चाहिँ कसरी गर्ने त, उहाँको सम्पर्क नम्बर त छैन भन्दा हाम्रा अगुवाई गर्ने साथीहरूलाई मैले यो दिएको हुन्छु विशेष गरी होइन। यस्तो बोक्ने मान्छे लिडर हो। अर्को कुरा चाहिँ यस्तो टी सर्ट लाउने लिडर हो। त यस्तो टी सर्ट फेरि सबैलाई दिएको छ होइन, सबै फेरि लिडर चाहिँ होइन होइन। अलिक हेर्दाखेरि अलिक छिप्पु देखिने खालको म जस्तो खालको चाहिँ लिडरै हो। त्यो छिप्पु देखिने म जस्तो खालको यो सेतो लगाएको छ भने उसलाई सोध्ने यस्तो भयो भनेर, हेर्नु सिटामोल कहाँ छ भनेर सोध्ने। उसले के गर्छ भन्दाखेरि हामीसँग रेडियो बोकेको साथीहरू पनि हुनुहुन्छ, रेडियोले बोल्छ साथीहरूसँग र त्यो मान्छे त्यहाँ आउँछ र उद्धार हुन्छ। यो चिजहरू, यो कुरालाई नबिर्सिनु होला, खास त्यस्तो केही पनि अरू छैन है। अब रहर लाग्यो, तपाईँहरू आउनुभयो पाइप तान्नको लागि, रहर त लाग्छ अब सबैले गर्दाखेरि चाहिँ यसो लहर पनि रहर पनि, अनि रहर लागेर यहाँदेखि त्यहाँ माथि गयो, टिलमा पुगेपछि त उकालो रहेछ, हस्याङ खस्याङ भयो, ल सकिँदैन रहेछ भने चारजना मान्छे फर्क्यो, तिनजनालाई पाइप छोडिराख्नु पाइयो है। पाइपमा जाने मान्छे टुङ्गोमा पुग्नै पर्छ। पाइप बाटोमा छोडिदिने अनि लास्टमा गएर तपाईँको चाहिँ दुई चारजनाले हत्तु हरिबिजोग भएर बेलुका राति अँध्यारोसम्म पनि पाइप तानेको अनुभव छ हामीसँग। त्यसो भएको कारणले यहाँहरूले पाइपसँग गइसकेपछि पाइप पुर्याउनै पर्छ। केही थोरै मान्छेहरू हाम्रो किचनमा बस्नुहुन्छ है, धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ। यहाँहरू सम्पूर्णलाई यो मैले भनेका कुराहरू चाहिँ सेफ्टी ब्रिफिङ अन्तर्गत थियो, हाम्रो सुरक्षाको लागि थियो, खास त्यस्तो ठुलो कुरा केही पनि छैन। यहाँहरूलाई त्यो भन्न चाहन्छु। माथि पाइप तान्दै लाँदाखेरि डोरीमा पक्रेको पक्रेकै गर्ने, डोरी कसरी बाँध्ने भन्ने पुरानो श्रमदाताहरूलाई मात्रै थाहा छ, नत्र फेरि फुस्किन्छ। पाइप सुल्काइ पठाउनु पाइँदैन, सुल्काइ पठाउनु पाइँदैन। पाइप सुल्क्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भयो भने तलबाट आउँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ, त्यो दुर्घटना हुन्छ। त्यसले गर्दा पाइप सुल्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी डोरीमा पक्रेको पक्रेकै गर्छौँ, बल मिलाएर स्याट्ट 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 तान्छौँ। अर्को कुरा ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भरे काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाचगाना साँचगाना पनि हाम्रो हुन्छ र यसरी चाहिँ नि हामी हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यस पछाडि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ।
हाम्रो गीत थाहा छ तपाईहरुलाई? ल भन्नु त, त्यसको बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनको लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ। ल गीत लगाउँ है, सबैजनाले स्वर खोलेर गाउनु होला। श्रमदानमा त गायक पनि उत्पादन गर्नुपर्छ हामीले।
New disc mode. Next song.
ल ल देश बनाउने हातहरू उठाइदिनु सबैले, हेरौँ सबैजनाको हात माथि। सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउँदै हुनुहुन्छ? सबैले गाउनु होला, नलजाइकन, नहिचकिचाइकन देशलाई सम्झेर गाउनुपर्छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै आफैलाई, हातेमालो गरौँ आजै ससाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदै हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदाता नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमान। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँको पाखुरामा विश्वास गर्नुहुन्छ तपाईँ, तपाईँसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। शिव गङ्गा नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ। तल्लो फोङल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेतु धरान 17 चाहिँ के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ। तल्लो उदय देव के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान चाहिँ धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13को राई टोलबाट कोका चाहिँ सलागी आउनुभएको छ, धन्यवाद छ यहाँहरूलाई भने किराँत साम्पाङ राई जुन जिल्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने फोकल्यान्ड टापुर टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगर कोच समाज धरान 11लाई धन्यवाद। मुकुलुङ टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु।
अब यहाँ ठुलो धन्यवाद त यहाँ
र चाहिँ किराँत राई आयोग खाको झन्डा सहित आउनुहुने हाम्रो के अरे सुनसरी किराँत राई आयोग चाहिँ कार्य समिति सुनसरी लाई पनि धन्यवाद छ। र ब्यानर बिना पाउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। एकचोटि चाहिँ श्रमदानको नारा लगाउँ त।
जय श्रमदान, देश बनाउने हो। हो, यही जोस हामीसँग सधैँभरि रहिरहोस्। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हाम्रो खाजा खाने काम त्यहाँ हुँदैछ, त्यतापट्टि जानु होला। हाम्रो त्यो चिया खाजा के छ त्यहाँ, खासै गतिरोध छैन होला, जे जस्तै छ।